नाली हुनुपर्छ, ससुरालीमा साली हुनुपर्छ। वाह। गल्ली गल्लीमा नाली हुनुपर्छ, ससुरालीमा साली हुनुपर्छ। गल्लीमा नाली नभए फोहोर हुन्छ, ससुरालीमा साली नभए बोर हुन्छ। नमस्कार, म चन्द्रज्योति सुवेदी भन्दैन, किनभने मेरो नाम मात्रै चन्द्रज्योति हो। म आफै मेरो नाम चन्द्रज्योति भएको कारणले म आफै चन्द्रज्योति भएको भए राति चम्किन्थेँ, म चम्किन सक्दैन, होइन? मान्छे प्रेममा डुब्छ, तैरिन्छ र उत्रिन्छ। प्रेम फ्रेममा राखेर सजाउने मान्छे धेरै हुन्छन्, मायालाई कायामा देख्ने मान्छे पनि धेरै हुन्छन् र लभलाई गफमा सीमित गर्ने मान्छे पनि धेरै हुन्छन्। त्यसमध्येको म पनि एक हो र हजुर पनि एक हो। म आज दुईटा मात्रै मुक्तक वाचन गर्न चाहन्छु।
यो त कास्टिङ मात्रै रहेछ होइन, यो ब्याकग्राउन्ड।
कहिले रोल्पा कहिले पाँचथर भौतारिँदै हिँडेको छु। उहाँ इलाम पुग्नु भएको थियो। आज चुनावको कारणले म इलामसम्म झर्न सकिनँ, म पाँचथरमै सीमित भएँ। कहिले रोल्पा कहिले पाँचथर भौतारिँदै हिँडेको छु, छोडेर यो समाज घर भौतारिँदै हिँडेको छु। कहिले रोल्पा कहिले पाँचथर भौतारिँदै हिँडेको छु, छोडेर यो समाज घर भौतारिँदै हिँडेको छु। आकाशको फल आँखा तरी मर भन्ने जान्दा जान्दै पनि कहिले रोल्पा कहिले पाथर भौतारिँदै हिँडेको छु, छोडेर यो समाज घर भौतारिँदै हिँडेको छु। आकाशको फल आँखा तरी मर भनेर जान्दा जान्दै पनि किन गर्छ यो मन खरखर भौतारिँदै हिँडेको छु। Number 1, number 2, second and last. पछ्याउने छाया आउँछ माया बसेपछि, पछ्याउने छाया आउँछ माया बसेपछि, कोही दायाँ बायाँ आउँछ माया बसेपछि। पछ्याउने छाया आउँछ माया बसेपछि, कोही दायाँ बायाँ आउँछ माया बसेपछि, शान्ति हुन्छ कान्ति छाउँछ एक्लै बस्दा बरु। पछ्याउने छाया आउँछ माया बसेपछि, कोही दायाँ बायाँ आउँछ माया बसेपछि, शान्ति हुन्छ कान्ति छाउँछ एक्लै बस्दा बरु, गालैभरि चाया आउँछ माया बसेपछि। नपत्याए आफ्नो गालामा हेर्नुहोस्। धन्यवाद।
तिम्रा ओठको याद आयो, तिमी र मसँगै बसेको घट्ट गोठको याद आयो, तिमी र मसँगै बसेको घट्ट गोठको याद आयो। साहित्यको बीजारोपण 2018 सालमा नाट्य परिषद खोलेर सुरुवात गरेका छौँ र संस्थाहरू खुल्नु त्यति ठुलो कुरो होइन, तर तिनीहरू दिगो रहनुपर्छ, चलिरहनुपर्छ भन्ने मेरो मान्यता छ।
ऋतु प्रकाईको जन्म छबाङ गाउँपालिका अन्तर्गत कुवा रोल्पामा विक्रम सम्वत 2054 श्रावण 10 गते भएको हो। माता रामकली घरती मगर र पिता लोकबहादुर घरती मगरको कोखबाट जन्मिएकी ऋतु विवाह गरेर सुनसरी गाउँपालिका वार्ड नम्बर 2 झिप्की गाम रोल्पामा स्थायी बसोबास गर्दै आउनुभएको।
को हो त ऋतु भन्ने? ऋतु भन्ने को हो त? कुन चाहिँ हो ऋतु भन्ने कार्यक्रम?
ऋतु पर्खाईको खास नाम ऋतु घरती मगर हो। हाल अध्यापन पेसामा संलग्न ऋतुले लेख्ने खास साहित्यिक विधा गजल र मुक्तक भए पनि कविता लेखनमा पनि उनको कलम चल्दै आएको छ।
ऋतु भन्ने चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ कि म्याडमले सोध्नु त।
नेपाली र मगर दुवै भाषामा कलम चलाउने ऋतु आफ्नो साहित्यिक यात्राको प्रेरणाको स्रोतको रूपमा साहित्यकार प्रेम प्रकाश घरती मगरलाई
ऋतु भन्ने को चिन्नुहुन्छ? परमेश्वर बस।
ऋतुका पुष्कर रचनाहरू विभिन्न माध्यमहरूबाट प्रकाशित र प्रसारित हुँदै आएका छन्। ऋतुको प्रकाशित कृति लुखेसो गजल सङ्ग्रह 2078 हो। राप्ती साहित्य परिषद रोल्पा शाखाले प्रत्येक वर्ष प्रदान गर्दै आएको साहित्यकार सीता लिम्बूजीद्वारा आफ्ना मातापिताको सम्झनामा स्थापित सर्वशिला नारी प्रतिभा पुरस्कार 2080 ल्याउन पुरस्कृत हुनुभएकोले हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको लागि शुभकामना।
भएकै हो फोटो।
लक्ष्मी सुवेदीको जन्म विक्रम सम्वत 2066 चैत 2 गते सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 6 गजुर रोल्पामा भएको हो।
सुवेदी पनि भन्नु सर, लक्ष्मी सुवेदी पनि भन्नुहोस् के।
उनी पिता नवराज सुवेदी र माता गीता सुवेदीकी पुत्र हुन्। हाल माध्यमिक तहको शिक्षा अध्ययन गरिरहेकी लक्ष्मी सुवेदी साहित्य सिर्जनामा विशेष सुवेदी हाल जनज्योति विद्यालय गजलमा अध्ययनरत।
अगाडि कहाँ बसेको
आफ्नो साहित्यिक सृजनाको यात्रा कविता विधाबाट प्रारम्भ गरेकी लक्ष्मी सुवेदीको साहित्यिक सृजनाको यात्रा पनि कविताबाटै र उनको पहिलो प्रकाशित कृति 12 वसन्तका पाइलाहरू कविता सङ्ग्रह 2079 प्रकाशित।
तल यो लागेको यहाँ फोटो भिडियो
लेखनमा सक्रिय लक्ष्मी सुवेदी राप्ती साहित्य परिषद रोल्पा जिल्ला शाखाले प्रत्येक वर्ष प्रदान गर्दै आएको वरिष्ठ साहित्यकार नगेन्द्र गुरुद्वारा आफ्ना मातापिताको सम्झनामा स्थापित देवकी दामोदर बाल प्रतिभा पुरस्कार 2079बाट पुरस्कृत भएकाले हार्दिक बधाई तथा सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको शुभकामना। उत्तरी गाउँपालिका वार्ड नम्बर 5 जैन कसला रोल्पामा भएको हो। उनी पिता खगेन्द्र पुन मगर र माता धारणा पुन मगरकी सुपुत्री हुन्।
तपाईँले भनेको व्यक्ति त यहाँ छैन कि सबै यहाँ के के छ त्यही थाहा छैन।
हाल उच्च शिक्षा अध्ययन गरिरहेकी शर्मिला साहित्य सिर्जनामा विशेष रुचि राख्ने नवस्रष्टा हुन्। उनले साहित्य सिर्जनाका लागि अग्रज साहित्यकार, घर परिवार र गुरुहरूलाई प्रेरणाको स्रोत मानेकी छिन्। आफ्नो साहित्य सिर्जनाको यात्रा मुक्तक लेखनबाट प्रारम्भ गरेकी शर्मिलाले गजल लेखनमा पनि कलम चलाएकी छिन्। उनको प्रकाशित कृति चिर स्मृति संयुक्त गजल संयुक्त मुक्तक सङ्ग्रह 2080 हो। राप्ती साहित्य परिषद रोल्पा जिल्ला शाखाले प्रदान गर्दै आएको वरिष्ठ साहित्यकार नगेन्द्र गुरुद्वारा स्थापित देवकी दामोदर बाल प्रतिभा पुरस्कार 2080बाट पुरस्कृत हुनुभएकोले हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना। मगर्ती रामजिता थबाङ गाउँपालिका वार्ड नम्बर 2 थबाङ रोल्पामा विक्रम सम्वत 2052 साल पौष 9 गते जन्मिएकी मगर्ती रामजिताका बुवा राजकुमार बुढा मगर हुन् भने आमा लक्ष्मी बुढा मगर हुन्।
हजुर, कार्यक्रममा छु। कहाँ हो?
मगर्ली रामजिताको खास नाम
को हुन् त?
को को?
रामजिता बुढा मगर हो। उनले लेख्ने खास नाम रामजिता बुढा मगर हो।
म आएँ ल।
खास गरी उनको लेखनको विधालाई हेर्दाखेरि गजल मुक्तकमा बढी सशक्त रूपमा अगाडि बढे तापनि कविता लेखनमा पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्छ।
को हुन् मगर्ने को हुन्? मगर्ने रामजी को हुन्? कुन चाहिँ
नेपाली र मगर दुवै भाषामा उत्तिकै
यो गजलकार।
खै कहाँ खै कहाँ छन् त?
कलम चलाउन सक्ने क्षमता भएको
छैन नि।
ऊ त्यहाँ
सर्जक रामजिताका पुष्कळ रचनाहरू विभिन्न
हो,
अलि पर छेउमा।
पत्र पत्रिकाहरूमा, विभिन्न रेडियोहरूमा, अनलाइनहरूमा प्रकाशित र प्रसारित हुँदै आएका छन्।
फोटो म उठाइरहेको।
प्रगतिशील लेखक सङ्घ रोल्पा जिल्ला शाखा र सप्तरङ्गी साहित्य प्रतिष्ठानसँग सम्बद्ध रामजिताका विभिन्न साहित्यिक कृतिहरू प्रकाशित भएका छन्। ती साहित्यिक कृतिहरूमा अभिन्न मोल नामक संयुक्त मुक्तक सङ्ग्रह 2075, रोल्पा नामक संयुक्त गजल सङ्ग्रह 2076 आदि प्रकाशित भएका छन्। राप्ती साहित्य परिषद रोल्पा जिल्ला शाखाले प्रत्येक वर्ष प्रकाशन प्रदान गर्दै आएको साहित्यकार गीता निर्दोषीद्वारा आफ्ना माता पिताको सम्झनामा स्थापित स्वरूपा चित्र नारी प्रतिभा पुरस्कार 2079बाट पुरस्कृत हुनुभएकोले हार्दिक बधाई तथा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना।
गुम्सिएका तन देखेँ मैले, बुर्काभित्र गुम्सिएका तन देखेँ मैले, नजोडिने गरी च्यातिएका मन देखेँ मैले। आफ्नो खुसी सबै अरूलाई बाँडिकन, आफ्नो खुसी सबै अरूलाई बाँडिकन रुँदै रुँदै बाँचेका जन देखेँ मैले, बुर्काभित्र गुम्सिएका तन देखेँ मैले। सार्वजनिक नभएका कहिल्यै कतै पनि, सार्वजनिक नभएका कहिल्यै कतै पनि, सिर्फ व्यक्तिगत गनिने धन देखेँ मैले, बुर्काभित्र गुम्सिएका तन देखेँ मैले। कोरिएका कानुन सुन्दा मिठो लाग्ने, कोरिएका कानुन सुन्दा मिठो लाग्ने, अझै पनि उनकै शास्ति झन देखेँ मैले, बुर्काभित्र गुम्सिएका तन देखेँ मैले। धन्यवाद।